हे देवकी, यसरी कंसले जब अष्टम गर्भ नपुगेसम्म यसै गरी मार्छ। हे देवकी, अरे नरौ नरौ देवकी रुन पर्दैन, गर्भ पैदा नभई कंस मर्दैन। यसरी भन्नुभयो र जानी फर्केर जानुभयो देवकी गर्भवती हुनुभयो। यसरी फेरि गर्भवती भयो अनि राजा कंसले मार्दै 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 गयो। कतिवटा मार्यो भने नि हजुर, नारायण मार्यो छवटा। यसरी बालकको हत्या गर्यो। सातौँ गर्भमा बलरामजी गर्भमा आउनुभयो। 6 महिनाको गर्भ लिएर रोहिणीका गर्भमा सार्ने काम भयो। कंसलाई दियो भन्यो भयो। चतुर्बाबु नारायण भगवान कृष्ण गर्भमा आउनुभयो। कंसले जब गर्भ भएको थाहा भइसकेपछि के गर्यो भने मथुराको कारागारमा लग्यो, नेल लगायो, हातकडी लगायो, सातै तालचा मारेर देवकी र वसुदेवलाई नारायण राख्यो थुनेर। यसरी थुनेर राख्यो। यतातिर जाने कंसले महिना गन्दै गन्दै गयो। एक महिना बित्यो, दुई महिना बित्यो, भन्छौ भने राजा नारायण भयो 10 महिना।
हेर भयो 10 महिना।
नारायण यसरी 10 महिना पुरा भयो। कहिले भयो भन्दा भदौको महिना अष्टमी तिथि रोहिणी नक्षत्र पारेर चतुर्बाबु नारायण भगवान कृष्ण मथुराका कारागारमा नारायण दर्शन दिनुभयो।
हेर हेर दर्शन दिनु।
नारायण यसरी मथुराका कारागारमा भगवान कृष्णले कसरी दर्शन दिनुभयो भन्दा राजा अरे शङ्ख चक्र गदा
चारै हातमा
हे दर्शन दिए नारायण।
मलाई त हजुरलाई छोराको रूपमा स्याहार्न पाए हुन्थ्यो परमात्मा भनेपछि सारा कुरा सिकाउनु भयो। अनि भगवानको मर्जी भयो, हे बुबा वसुदेव, अरे लैजाऊ गोकुलमा, हे लैजाऊ गोकुलमा, हे मेरो बिन्ती लाग्छ भने लैजाऊ गोकुलमा। यसरी गोकुल लानु बुबा भनेर भगवानको मर्जी भयो। लौ त बाबु भनेर वैदेव महाराजले सल्लाह सहितका बालकलाई सुनका टोकरीमा हाल्नुभयो। मध्यनी राति कोही थिएन साथी, गोकुल जान भनेर मथुराका कारागारदेखि भन्छौ भने राजा नारायण भयो सवारी। नारायण यसरी गोकुल जान भनेर वैदेवको सवारी भएथ्यो। सिम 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 पानी परिरहेको रातको अवस्था, शेष नगाएर छाता बनिदिनु भयो। जाँदै जाँदै गर्दाखेरि चाहिँ जब गोकुलमा यमुना नदी पार गर्न पर्ने, अनि वैदेव महाराज मध्यनी राति कोही थिएन साथी, यमुना नदीका किनारमा नारायण पुगे पहुँचन। यमुना यसरी जब पहुँचन पुग्नुभयो, भदौको महिना थियो, यमुना नदी भलभली बाढी आइरहेको। वैदेवलाई चिन्ता पर्यो, यो मेरो शिरको लावा कृष्णलाई बगायो भने के होला, परमात्मा अत्यन्तै डराउनु भयो। अनि वैदेवले विचार गर्नुभयो, मेरो परमात्मा नारायण नारायण जानी कसरी, कसरी जाने भनेर जान्छु भनेर वैदेव जब नदीमा पस्नुभयो, यमुना नदी त नि बढ्दै बढ्दै आउनुभयो। अरे गाह्रो भयो वसुदेवलाई नदी तर्नलाई, ए यमुना नि बढ्दै आइन् दर्शन गर्नलाई। यसरी यमुना नदी बढ्दै बढ्दै आउनुभयो। भगवान कृष्णले आफ्ना पैर झारिदिनु भयो, यमुना नदी पैर सुकेर जानुभयो। अरे पुगे गोकुलमा, पुगे गोकुलमा, हे वसुदेव महाराज पुगे गोकुलमा।
नन्दका दरबारमा भाइ नन्दसँग वार्ता उता भगवती उदय भइरहेको लो त बाबु भनिकन चाहिँ वसुदेवले भाइ नन्दलाई जिम्मा लाउनु भयो। यो कृष्ण बलराम तिम्रो जिम्मा है बाबु, कंसले मार्ला भनेर फर्केर आउनुभयो। यशोदा माता बेहोस हुनुहुन्थ्यो। यति दाजुभाइको कुरा हुँदा नि हजुर नारायण यशोदालाई थाहा छैन। नारायण यसै गर्दा यशोदा माताले सोचिछन् यो कृष्ण मैले पाएको। अनि गोकुलमा जन्मोत्सव भएछ, सारा हलचल भयो। यशोदा माताले छोरो पाइन् भन्ने हो, वसुदेवले साटेको थाहा भएन। हुँदै जाँदाखेरि यता वसुदेवले भगवतीलाई लिएर कहाँ जानुभयो भन्दा मथुराका कारागारमा जाँदाखेरि तालाहरू खुलिरहेका, पालेहरू भुलिरहेका, सरासरी जानुभयो गयो। अनि गेट लाग्दै लाग्दै गए, आफूलाई जहाँ जाने राजा कंसले बन्दी बनाएर राखेर त्यसै ठाउँमा जानुभयो। देवकी पनि बेहोस अवस्थामा। अनि गएर वसुदेवले देवकीलाई बोलाउँदै भने, हे देवकी, कति सुतेकी हेर, मैले के गरिनँ भनेको, के गर्यो बुढा भनेको। हे छोरो साथी छोरी ल्याई थाप प्रिय काख, हे छोरो साथी छोरी ल्याई थाप प्रिय काख, पापिष्टले मारिदेला जोगाएर राख। हे देवकी, यो छोरी पनि भन्नेवाला छैन, कंसले अब छोरी पनि मारिदिन्छ, जोगाएर राख है बाबा भनेर जाने योगमाया बिजुलालाई नारायण सुम्पिदिनु भयो। यसरी सुम्पिदिनु भयो। भगवानको लीला र कथा हजुर भनी साध्य छैन, भुली साध्य छैन। नारायण लीला पारको नारायण भगवानको लीला पार पार्छ। राजा भगवानको नामै पार पार्छ। त्यसै भएर नि हजुर यसरी हजुर हरे राम जप्दै जप्दै पार तर्ने हो। यो जिन्दगीको भरै छैन, कहिले मर्ने हजुर। हरे जपौँ हरिलाई
जपौँ हरिलाई,
एक दिन होइन दुई दिन होइन, एक दिन होइन दुई दिन होइन।
भन्दै भन्दै अनि एकैजना भन्दै यसरी हेर्नु त यो के गर्ने गरौँला गरौँला भन्यो, बितिहाल्छ दिन, आई नपाई यमराजले पठाइदिन्छ लिन, आइहाल्छ काल हजुर हानिहाल्छ जाल, कालको जालमा परेपछि धनी गरिब बुढो बालक कसैलाई केही भन्दैन। अनि एक दिन त जाने
हो संसार छोडेर पिंजरा तोडेर जान्छ उडेर।
यसरी हजुर यो जिन्दगी एक दिन त जाने हो संसार छोडेर, यो पिंजडा तोडेर पंक्षी जान्छ उडेर, अनि कहाँ जान्छ? अरे जाने
कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
ए यसरी हजुर उडेर मरेर जाने कहाँ होला? हजुर हामी कसैलाई पनि थाहा छैन, थाहा भयो भने उनी रामलाई थाहा होला। अनि मरेपछि फेरि भेट होला कि नहोला? यसरी कहाँ जाने होला, फेरि भेट होला कि नहोला? हे मथुरामा कृष्ण जन्मे गोकुलमा गोपी, हे मथुरामा कृष्ण जन्मे गोकुलमा गोपी, हे हजुर हाम्रो भेटघाट हो नि आज मात्रै हो कि भोलि भने के हो के हो हजुर? ए कुन बाटो ए
होला फेरि भेट, ए होला कि नहोला,
म एउटा भने यसरी हजुर मरेर कुन बाटो कहाँ जाने होला? फेरि हामी यस्तो गरेर भेट होला कि नहोला? के गरी हजुर यो जिन्दगी भनेको यस्तै हो, जतिसुकै भए पनि साथमा जाने होइन, जतिसुकै भए पनि साथमा जाने होइन, रित्तै आयौँ रित्तै जान्छौँ लानु केही छैन। धन र
सम्पत्ति घरको झोलामा, बाँसको डोलामा लान्छन् खोलामा।
ए एउटा बुढा मानिस के हजुर यो जिन्दगी भनेको यस्तै हो। ए उमेरले नेटो काट्यो बाँचिरहने मन छ, ए उमेरले नेटो काट्यो बाँचिरहने मन छ, ए यमराजको दुधाएर हिँड हिँड बाबु भन्छ, भनेपछि ठ्याक्कै लाग्ने यमराजको गोली, ए मर्ने दिनको ठेकान छैन आज हो कि भोलि। यो संसार हेर्ने आँखालाई छोप्छ झालले, ए जान्न जान्न भने पनि लान्छ। ए मेरो मेरो भन्छन् सबै मेरो केही छैन, ए रित्तै आयौँ रित्तै जान्छौँ लानु केही छैन। ए मेरो मेरो ए
भन्दैछ परानी एकैछिनमा, भइहाल्छ खरानी।
ए
सम्पत्ति यो मेरो नभन मरेपछि हे लैजाउँला नभन एक दिन मरिन्छ, हो पक्कै मरिन्छ। हरे भज्ने गरौँ राम र श्यामलाई मुक्ति मिल्छ, हे वैकुण्ठ जानलाई एक दिन मरिन्छ, हो पक्कै मरिन्छ। हरे देख्ने आँखा छेक्यो नि जालले जान्न भन्दा ए दाइ मरिहाल्छ कालले।
भएन हजुर, अब जाउँ अब।
हरे छातीमा एकमा।